नेट, इन्टरनेट र विज्ञान प्रविधि अनि डिजिटल युगमा संसार ग्रह उपग्रहमा बस्ती बसाउने तयारी गरिरहेको छ। सारा ब्रह्माण्डको खोज, अनुसन्धान र अन्वेषण गरिरहेको छ। तर विडम्बना, आजसम्म पनि हामी त्यो अन्धकारको परिधिभित्र छौँ। मोबाइलमा फोन नेटवर्क खोजेर जानुपर्ने यी बस्तीहरू हुन् बारीकोट गाउँपालिका वडा नम्बर 7 का सुवाकोट, स्याला र लुहाक अनि बारीकोट 6 को धुम बस्तीहरू। अहिले चुनाव नजिकिँदै गर्दा तपाईँका यस्ता समस्या त्यस्ता समस्या समाधान गरिदिन्छु, तुरुन्तै हामी फोन नेटवर्क तपाईँको मोबाइलमा 4G 5G चल्ने बनाइदिन्छु भन्ने खालका आश्वासनहरू सायद नेताजीहरूले बाँड्न बाँकी छाड्नु भएन होला। तपाईँहरूको यस्ता यो चिल्ला मिठा भाषण, तपाईँका यी झुटा आश्वासन सुन्दा सुन्दा जनताहरू थाकिसकेका छन्। नेताजीहरू, तपाईँहरू भोट माग्न यी गाउँ बस्ती टोलहरूमा आउँदा तपाईँहरूलाई पनि अलिकति असहज भएन? तपाईँहरूकै सङ्घ सङ्गठनका कार्यकर्ताहरूलाई फोन मेसेज गरेर बोलाएर भेला गर्ने वातावरणमा अलिकति बाधा पुगेन? के गर्नुभयो नेताज्यू? फोन मेसेज गर्नुभयो या चिठी लेखेर आफ्नो कार्यकर्तालाई बाँड्नुभयो? भन्नुहोस्, जवाफ दिनुहोस्। यी बस्तीहरूमा भोट माग्न आउँदा अलिकति पनि लाज लागेन? यो जनताको पवित्र भावनामाथि खेलबाड गर्न तपाईँले कहिले छोड्ने? जनताको श्रद्धा, समर्पण र भक्तिभावमा तपाईँका अपवित्र स्वार्थका पाइलाहरूले कुल्चिने काम कहिले छोड्नुहुन्छ? त्यसकारण झुटा आश्वासन दिने काम बन्द गर्नुहोस् आजदेखि। आफ्ना चुनावी एजेन्डाहरू, घोषणापत्रहरू बाँड्ने, देखाउने काम पनि बन्द गर्नुहोस्। जनताले तपाईँको शिरदेखि पाउसम्म हेरेर थाहा पाइसक्ने अवस्था आइसकेको छ। तपाईँले अब भनिराख्नु पर्दैन, बोलिराख्नु पर्दैन। तपाईँको व्यवहार, तपाईँको अनुहार शिरदेखि पाउसम्म हेर्दाखेरि तपाईँले के गर्न सक्नुहुन्छ जनताको लागि, जनताको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्ने कुरा अब जनताले थाहा पाइसक्ने अवस्था आएको छ। त्यसकारण पनि अब तपाईँले झुटा आश्वासन नदिनुहोस्, जनताको काम गर्नुहोस्, जनताका मुद्दाहरूप्रति, जनताका समस्याहरूप्रति तपाईँहरू समर्पित रहनुहोस्। हाम्रो यो सुझाव छ।